Hello guys, welcome to my new vlog. म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ है। आज चाहिँ हामी माघे गते माई मेला घुम्न जान आँटेको छौँ। टक्क आज रेडी भइसकेको छौँ। यता यहाँ चाहिँ ठुलो बा हुनुहुन्छ, अनि यहाँ भएन। अनि हामी जान आँटेको घुम्न आज माई मेला। अब बाटोमा चाहिँ त्यस्तै त्यस्तै हुन्छ, देखाउन पाइँदैन। माई मेला चाहिँ देखाउँला है। चाहिँ आज माई मेला घुमेर चाहिँ त्यहाँको दृश्य देखाउनेछौँ हजुरहरूलाई। अनि ड्रेसअप चाहिँ यस्तो भएको छ होइन, टक्क कालो लुगा कालो, अनि लेदरको चाहिँ यस्तो भयो। यो चाहिँ अलिक कालो चाहिँ मिलेन, कालो भएको बबाल देखिन्थ्यो होला, सबै कालै कालो। अनि यता भेनाको चाहिँ यस्तो छ ड्रेसअप। हामी जान आँटेको छ अहिले तिनजना जानेको, अरू चाहिँ बिस्तारै अब अटोमा आउँछन्। टक्क हामी चाहिँ अब मेला जानको लागि यहाँ कपाल सपाल काटेर दारी सारी काटेर बनिँदैछौँ है। यता हेलो भनौँ, ठुलो बाको मेकअप सेकअप हुँदैछ। मेरो चाहिँ अघि भइसक्यो होइन।
बाउ खै, तिम्रो बाउ खै, ड्याडी ड्याडी त्यस्तै काट्ने हो, मलाई पैसादेखि सरकार हो होइन।
ठुलो बाको पनि सबै सकिसकेको छ काटेर। दाइले दामी बनाइदिनु भएको छ आज मेलामा चाहिँ। अब केही हुन्छ कि भरे ठुलो मामीले घरमा
के हुन्छ कि
यो को केटा भन्नु त? को केटा हो?
दाइले बबाल पारिदिनु भयो।
यो को केटा हो? मलाई चाहिँ यो मन पर्दैन भनेर बिउस छोड्नुको लागि।
ल हाम्रो सकिगयो सकिगयो नि।
टक्क हामी चाहिँ आइपुगेको छ, बाइक पार्किङ त्यहाँ गरियो। यस्तो भिड छ कि आमामा। यो चाहिँ यता मुनि बाइक पार्किङ गरेको हो। हामी तिनजनाको है। सर यस्तो भिड छ कि म चाहिँ पोहोर पनि आएको थिएँ, यसपालि 2 वर्ष भयो। त्योचोटि पनि पोहोर पनि बाइकमै आएको थिएँ, योचोटि पनि बाइकमै। यस्तो भिड छ कि बाटो पनि यस्तो खराब छ, आमा बाटो बिग्रेको बिग्रेको, बाटो बिग्रेर कहीँ राम्रो छैन कि बाटो चाहिँ। बिस्तारो यहाँ समातिराख, हराइन्छ, समातिराख।
कुन भाइको यो?
28-25
28-25 कसले राखेको भाइ?
भर्खर
कति हो? 100 रुपियाँ। बडो अहिले हजुर। दाइ त अनि भिडियो बनाएर जाने
टक्क। अब हामी चाहिँ कता कता घुम्ने हो। यी छिन् के मेन टेन्सन चाहिँ हराउँछिन् कि भन्ने डर। गाडीमा निदाएर निदाएर निदाइहाल्छिन्।
हेलमेट पनि बाटोमा हेलमेट।
के हरायो भने आज? रिबिन पनि हराइन् बाटैमा।
यहाँ बिस्कुट खाएर पैसा लाग्दैन।
तर 1 किलोमिटर परदेखि नै यस्तै भिड छ क्या।
म निकाल्छु कि अनि तँलाई छोडिदिन्छु।
गाडीको दननी हैरान, हात गलेर बिचरा। बबाल छ क्या मेला चाहिँ, वर्षमा एकचोटि माघ मेला हेर्न सक्नुहुन्छ, यस्तै छ। टक्क आज चाहिँ घुम्ने अलिअलि तिनजना आएको छौँ, अरू अरू चाहिँ कता कता गयो थाहा छैन। हामी चाहिँ बाइकमा आएर तिनजना मात्रै भयो। यहाँ चाहिँ हराइयो भने सक्यो कि बाटो, एकजना यी छोडिन् भने सक्यो, भेटाइँदैन। त्यही भएर चाहिँ हात च्याप्प समातेर बसेको है।
यी निधार के सबै अँध्यारो देख्यो त्यही होला नि निधार। लुगा चाहिँ धुलोले खतरा भएको छ क्या, कालो लुगा धुलै धुलो धुलै धुलो बाटो त।
पुगेन।
बवाल छ क्या चस्मा सस्मा। को मरेर ल्यायो नि, श्रद्धाञ्जली पनि छ त यहाँ। यस्तो खुसीको खबरमा कसको दुःखको खबर आयो त्यसमा, त्यो दिनमा पनि मरेर है। यता चाहिँ केही देखिँदैन घामले गर्दा। अब यस्तो यो पर आमा, तर क्यामेराले क्याप्चर गरेको छैन, पर
बजार छिर्न सकिन्छ।
बजार घुमेरै नसकिने रहेछ। पुजारीको पनि भ्याइ नभ्याइ, व्यापारीको पनि भ्याइ नभ्याइ, फुल बेच्ने त्यस्तै, घुम्ने त्यस्तै, बबाल टपको भण्डार। यतातिर आमा पारी त झन् मान्छे त थोरै छैन नि त हौ।
यहाँ धेर छन्।
पारी त मान्छेको भिड त यस्तोमा चाहिँ हराइयो भने सकियो। पूजा गर्ने लोटा सोटा बबाल छ क्या मेला चाहिँ। यस्तो भिड चाहिँ मैले प्रायः देखेको छुइनँ क्या, पोहोर र यसपाल मात्रै हो, दुईचोटि भयो। नेपालमा जनसङ्ख्या छैन भन्छन्, कति छन् त जनसङ्ख्या आमा, यस्तो बेला चाहिँ हो नि त जनसङ्ख्या। अनि रोटे पिङ नखेल्नु
यस्तो खेल्न हुन्छ।
सिङ्गललाई चाहिँ एक चाहिँ टेन्सन हुँदो रहेछ क्या, सबै जोडीको जोडी, सबै जोडीको जोडी, सबै हात समातेर है।
सबै आफ्नै तालमा हाम भने यस्तै पसिना पसिना भयो त हात त। नछोड है हात चाहिँ, हात चाहिँ बन्द, छोड्नु हुँदैन। थाहा छ नि यस्तोमा हरायो भने कहाँ जान्छ।
मान्छे
त्यो भिडभाडमा अलिक रोगीलाई चाहिँ गाह्रो हुने रहेछ क्या, प्रेसरहरूवालालाई चाहिँ। के हो यस्तो भिड? उफ, गर्मीले मरिने रहेछ भिडमा त। यस्तो भिड छ कि, यस्तो भिड छ कि आमामा। बिर्तामोडसम्मकै लाइन होला क्या यो त। यता छिर्ने ठाउँ छैन, त्यहाँभित्र चाहिँ अब गर्मीले छिर्न नसकिने रहेछ यस्तो। अझ बरु अरूतिर घुम्न जाने क्या। यहाँ चाहिँ एक राउन्ड लगाइयो, एक त टिकेर जस्तै। आमा मान्छे त के हो यस्तो साह्रो।